प्रेम कैदी सर हाम्रो साथमा हुनुहुन्छ। सर यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
म हिजो थाकेको छु, टोपी दिवसमा हिजो जुलुस पनि लाइयो, बसन्तपुरमा भाषण गरियो र यो टोपी दिवसमा बाँडिएको टोपी हो।
ए टोपी दिवसमा? ए
जय नेवाले गरेको थियो, मलाई बोलाएको थियो। हुन त अर्को टोपीवाला हाम्रो हुनुहुन्छ नि, के अरे राजा ऊ हुनुहुन्छ नि माण्डव्य, उहाँको पनि साह्रै भव्य कार्यक्रम थियो टोपी दिवसमा।
हो,
त्यहाँ गीत भजन इत्यादि भइराखेको थियो र देउडा गीत भजन एकदम असारे गीत धेरै राम्रो बसन्तपुर हिजो झिलिमिली थियो।
यता कता माइती घरतिर धोती दिवस पनि मनाइरहेको थियो क्यारे, होइन?
अब त्यो अहिले त बिस्तारै पश्चिमाहरूको दबाबमा हुने मान्छेहरूले त नयाँ वर्ष पनि मनाए। ठमेलतिर त धेरै नै ड्रमका ड्रम रक्सीहरू
ड्रमका ड्रम बिक्री भयो।
बिक्री भए के अरे। अब जे होस् चाहिँ नि नयाँ वर्ष मनाउने भन्दा पनि नाफा कमाउने हिसाबले गरिने त हो नि सबै कुरा।
अब रवि, बालेन र कुलमान एकै ठाउँमा आइपुगे, थाहा पाउनु भएन?
एकै ठाउँमा आएका होइनन् कि भयानक बेइज्जत भयो उनीहरूको।
कसको?
रबिलाई अपहरण गरेर बौद्ध लगेर धम्काएर
रबिलाई अपहरण गरेर फेरि के
सुदन गुरुङहरूले अपहरण गरेर बौद्ध लगेर रातभरि राखिरहेको थिए। तँलाई चाहिँ पासपोर्ट काण्डमा पनि हालिदिन्छौँ, अमेरिकाका ब्याङ्कको पनि मुद्दा उठाइदिन्छौँ, वेश्यावृत्तिदेखि लिएर पत्रकार मारेका सारा केसहरू तँलाई लगाइदिन्छौँ भनेर उसलाई तर्साएर
रबिलाई तर्साएर पो यो तपाईँको मिलन भएको? के कुरा गर्नुभयो? नचाहिँदो कुरा गर्नुभयो त।
हो।
यस्तो कुरा त बाहिर आएको छैन त मिडियामा।
अनि उसले राति बिहान 5 बजे उसले बल्ल सही गरेको थियो अरे। अनि अर्कोतिर चाहिँ कुलमानलाई चाहिँ विद्युत प्राधिकरणमा गरेका धाँधली र यो 18 अरब रुपियाँ इन्डियनहरूलाई, इन्डियाका मल्टिफ्युलहरूलाई खुवाएको, त्यो सब कारणले त्यसमा चाहिँ अख्तियारै लगाउने भनेपछि अनि कुलमानले पनि मान्यो भनेर त्यसरी यिनीहरू एक ठाउँमा भयानक दबाबमा,
भनेपछि सुशीला कार्कीको जेठो छोराले चाहिँ सत्ताको प्रयोग गरेर रवि लामिछानेलाई धम्क्याए भन्न खोज्नुभयो तपाईँले? रवि लामिछानेले स्वेच्छाले यो मिलन गरेको होइन, धम्क्याएको भरमा चाहिँ मिलन गरेको?
होइन होइन, धम्की र त्रास एकदम उसलाई चाहिँ नि तहस नहसै गर्ने, उसलाई फेरि जेल पठाइदिने भनेको थियो।
यो त नयाँ कुरा भन्नुभयो तपाईँले, यस्तो कुरा त आएकै छैन। रबिलाई जेल हाल्ने भनिसकेपछि अनि यो मिलन भयो होइन?
हो,
कहाँबाट थाहा पाउनुभयो यो सूचना? यो त फेरि मिडियामा कहीँ पनि आएको छैन।
रविका मान्छेहरूले आपसमा छलफल गर्दाखेरि अत्याचार गरे हाम्रो नेतालाई भनेपछि मैले त्यताबाट सुने।
साँच्चै इन्फर्मेसन हो नि यो?
झुट बोल्नुपर्ने कारण के छ र? कसैले मेरो के बिगारेका छन्?
रविकै नेताहरूले तपाईँलाई भनेको?
हो,
भनेपछि रबिलाई माखे साङ्लोमा पारेर मात्रै यो तपाईँको गठबन्धन गराइयो,
रबिलाई मात्र होइन कुलमानलाई पनि, दुइटैलाई माखे साङ्लोमा हालेर हो।
कुलमानलाई पनि? कसले गराएको चाहिँ? कि सुदन गुरुङले मात्रै गराएको कि सुशीला कार्कीले गराएको कि बालेन शाहले गराएको कि?
सुदन गुरुङ त बाहिरबाट देखिने सुदन गुरुङ हो, भित्र अब दलाई लामा हो कि सुशीला कार्की हो कि अथवा डिप स्टेट हो कि अथवा अमेरिकी राजदूत डिन थम्सन हो कि कसले गरायो भन्ने कुरो त तपाईँले खोजी गर्नुहोस् न।
ए सुदन ए भनेपछि त्यो ताल चलाउन सुदन गुरुङ पुगेको चाहिँ त्यो धम्क्याएको कारणले गर्दाखेरि
हो, त्यो चाहिँ गर्यो भनेर अहिले राजनीतिक वृत्तमा भित्रभित्र यो कुराहरू छ।
होइन? पुराना दलहरूले त बदनाम गर्न पनि अनेक थरी बोल्छन् नि सर। यो तपाईँको यो मिलेको
होइन, बदनाम गर्नुपर्ने मान्छेलाई फुर्सदै छैन यहाँ, कसैले बदनाम गर्ने।
अब तर्सी
भएको कुरा त तपाईँलाई भन्नलाई मलाई चाहिँ यति टाढा यहाँ पठाउमा आउनु पर्यो।
होइन, रवि बालेन र कुलमान मिले पछाडि अहिले पुराना दलहरू कसरी तर्सेका छन् हेर्नुहोस् न, जमाना जफत हुने भयो भनेर।
पुराना दलहरू तर्सेका छैनन्। पुराना दलहरू तर्सेका केबाट छन्? जब यहाँ जेलिन्स्की आउने थाहा पाएपछि पुटिनले मोदीलाई भनेर एकजनाले मात्रै रोक्न सक्छ जेलिन्स्कीलाई। नेपालमा राजनीतिक स्थायित्वको विरुद्ध जुन प्रकारको नेपाललाई युद्धमा धसाउन खोज्दैछ डिपी स्टेटले, त्यसको लागि एकजना मात्रै छ मान्छे, त्यसको नाम हो ज्ञानेन्द्र शाह, श्रीमान ज्ञानेन्द्र। उनीसँग ल्याएर कुरा गर, उनलाई पुनर्स्थापित गर्नलाई सघाउ भनेर पुटिनले भनेपछि अहिले चाहिँ नि त्यो मोदीले चाहिँ महाराजलाई चाहिँ आर्मीको हवाईजहाजबाट सिलगढीबाट चाहिँ दिल्ली लगेर वार्ता गरेको। तर अब इन्डियनहरूको बानी तपाईँलाई थाहा छ, आफ्नो पनि अलिकति त्यहाँ सामान राखिहाल्ने उनीहरूको केही पनि काममा आफ्ना विस्तारवादी आकाङ्क्षा पनि लाद्न खोजेर राजालाई अलि भुटान गनाउने किसिमका शर्तहरू राखेपछि ज्ञानेन्द्र शाहले मानेनन्।
अस्ति सिलिगुडी जाँदाखेरि आर्मीको प्लेनमा हालेर दिल्ली लग्यो भारतले, अचम्म कुरा भन्नुभयो त्यो त।
हो हो, त्यो सबैलाई थाहा छ नि, तपाईँलाई मात्र थाहा रहन्छ।
फोटोहरू त आएन नि त नि।
यो अहिले मात्र हो र महाराज त धेरै धेरैचोटि त्यो आर्मीका जहाजमा धेरैचोटि महाराजलाई लगेर उनीहरूले कुरा गरेका छन् नि।
अब भनेपछि के कुरामा मिलेन त कुरो?
होइन, कुरा त महाराज त पहिलेदेखि नै महाराजलाई कहिले चाकडी गरेर के अरे त्यो सांस्कृतिक राजा भन्ने, कहिले जनमत सङ्ग्रह भन्ने, कहिले के भन्ने, अनेक जालमा फसाउन खोजेका छन् नि, होइन? कहिले बेबी किङका कुरा गर्ने, यस्ता अन्टसन्ट कुराहरू धेरै लादेपछि उहाँले अहिलेसम्म एक्सेप्ट नगरेको हुनाले अनि अब राष्ट्रिय सहमति भएपछि मात्रै जान्छु भनेर सेनाले पनि त महाराजलाई अनुरोध गरे हो नि। र सेनाले त हर हालतमा राजालाई नारायणीमा स्थापित गर्ने भन्ने थियो रे।
सेनाको
तर त्यहाँभित्र दुईवटा पक्ष, एउटा त्यहाँ माओवादीको एउटा जर्नेल रहेछन्, उनले म सेनामा विद्रोह गर्छु भने उनको त 10% पनि सेना छैन उनको पक्षमा। तर अर्कोतिर चाहिँ के भयो भन्दाखेरि अमेरिकन राजदूत डिन थोम्सन आफै राति 12 बजे पुगेको कुरा तपाईँलाई अस्ति नै मैले भनिसकेँ नि,
राजा नल्याऊ भन्नको लागि।
राजा नल्याऊ भन्नका लागि पुगेको थियो।
अनि के जेलेन्स्की आउँदैछ नेपालमा? कि नेपालमा जेलेन्स्की जन्मिँदैछ भन्न खोजेँ तपाईँले?
नेपालमा जन्मिँदैछ कि जेलेन्स्की जन्माउन खोजेको, डिपी स्टेटले जन्माउन खोजेको,
म त जेलेन्स्की जन्माउन खोजेको नेपालमा?
त्यो कुरा रसियनहरूलाई थाहा भयो। रसियनहरूले बहुत उच्च स्तरको राजनीति गर्छन्, उनीहरूको चाहिँ नि एडभाइजरहरू पनि धेरै बौद्धिक लेभलका छन्। त्यसो भएको हुनाले उनीहरूले चाहिँ हरेक कुराको इन्फर्मेसन राख्छन्।
रसियनहरूले?
या त अमेरिकनसँग या रसियनसँग त हुन्छ नि इन्फर्मेसन।
भनेपछि बालेन शाहलाई चाहिँ अहिले यसरी प्रधानमन्त्रीको क्यान्डिडेटमा अगाडि सारेको भने नेपालमा पनि अर्को जेलेन्स्की जन्माउन खोजेको भन्ने तपाईँको तर्क हो?
मेरो होइन, त्यो रसियनहरूको तर्क हो, पुटिनको तर्क हो।
खोइ त बोलेका छन् र पुटिनहरूले बोलेका छन् र यो विषयमा?
बोल्ने यस्ता बोल्ने कुरा हुन्, त्यो भारे भुरे जेलेन्स्की उसको लागि त कुनै महत्त्वपूर्ण कुरै होइन। उसले चाह्यो भने झिँगा मारे जस्तो मार्न सक्छ।
होइन, तर अब युवाहरूको माझ यत्रो पपुलर बालेन शाहलाई तपाईँले त्यसरी आरोप लाउन मिल्छ त सर? अहिले सबतिर हाई हाई हेर्नुहोस् त।
अहिले तपाईँ के कुरा गर्नुहुन्छ भने अहिले बालेन शाहको जति डरलाग्दो स्थिति कसैको छैन।
किन ल बालेन शाह अब नेक्स्ट प्राइम मिनिस्टर?
ल सिंहदरबार जलाउनेलाई पानी बाँड्ने भनेर भनिएको छ, जेलेन्स्की हो के अरे इलुमिनाती हो भनेर उसैलाई भनेका छन्। दुनियाँ डिपी स्टेटको एसयुआइपिएलको मान्छे रहेछ, पहिले त सबलाई झुक्क्याएर आयो, अब त कोही पनि उसको लागि चाहिँ अग्रसर हुन भोट हाल्न तयार छैन। एसयुआइपिएलका सदस्यहरू होलान् तर बाँकी कोही पनि हुँदैनन्। जस्तो पब्लिकले पनि अलिकति उसलाई झन्डा ओढ्या देखेर यो त देशभक्त हो भन्ठानिया थिए नि, अब झुक्क्याउनेसम्म उसले झुक्क्यायो, अब झुक्किँदैनन्। अब ऊ एसयुआइपिएलको सदस्य हो भन्ने कुरा सार्वजनिक भइसक्यो।
तपाईँ त्यसो भन्नुहुन्छ बालेन शाह अब केपी ओलीसँग चुनाव लडेर हराउँछु भन्दै हुनुहुन्छ, कसको कुरा पत्याउँ?
त्यो उसलाई एउटा कुरो के छ भने चर्चामा आइरहनका लागि ध्वास दिएको मात्रै हो। झापामा त अब त्यो केपी ओलीलाई कसले हराउन सक्छ, त्यो बेकार कुरा हो।
बालेन शाहले हराउन सक्दैनन् झापामा?
कहाँ हराउन सक्छ नचाहिने कुराहरू। त्यही काठमाडौँमा षड्यन्त्र गरे जस्तै हो।
झापाकै मान्छेहरूले कमेन्ट गर्छ।
तपाईँको काठमाडौँको चाहिँ तपाईँको यी अहिले जति पनि हामी हिँड्ने नदी किनारमा तपाईँको यहाँ अगाडि सडक छ नि, यो कसले बनाएको? सब केशव स्थापितले होइन?
हो,
केशव स्थापितका यदि तपाईँको 1 लाखमा 90,000 भोट केशव स्थापितका थिए भने 10,000 भोट अरू उम्मेदवारले लिन सक्थे। बालेन कसरी आयो भन्दाखेरि त्यहाँ बाकसमा गडबडी भयो,
के भने फेरि बाकसमा गडबडी भयो?
निर्वाचन आयोगमा गडबडी भयो नि, निर्वाचनमा सुरक्षा सेनाको हातमा हुन्छ अनि तिनीहरूले गडबड गरे, त्यसरी आएको हो नि यहाँ पनि।
कहाँ हुन्छ त्यस्तो?
भनेपछि सेनाले नै जेलेन्स्की जन्माउन खोज्दैछ। नेपाली सेनाको बारेमा अस्ति पनि तपाईँले अनि सेनाको बारेमा अस्ति पनि तपाईँले विवादास्पद अभिव्यक्ति दिनुभयो होइन।
नेपाली सेनाभित्र तिनवटा शक्तिहरू छन्।
अब हुन त धेरै विवादमा सेनालाई तान्नु राम्रो होइन, सेना सकाएर देश सकाउने योजना छ भन्छन् होइन। तपाईँले अस्ति के भन्नुभयो भने जेनजी आन्दोलन गराएकै नेपाली सेनाले हो, विदेशीको पैसा खाएर भन्नुभएको थियो।
हो
अब अहिले झन् त्योभन्दा खतरनाक आरोप लगाउँदै हुनुहुन्छ, बालेन शाहलाई मेयर बनाएको पनि नेपाली सेनाले हो भन्नुहुन्छ। ढ्वाङ साट्ने त नेपाली सेना।
हो, नेपाली सेनाले ऊ प्रधानमन्त्री कहाँ नगएर नेपाली सेना कहाँ गएको होइन, मेयर भएपछि तपाईँलाई थाहा छ नि आफै,
ए त्यो चुनावमा जिताइदिएको कारणले गर्दा चाहिँ मेयर विजय हुनासाथ त्यहाँ गएर सलाम ठोकेको?
गएर एउटा सलाम ठोक्यो नि। अनि
अचम्मको कुरा भन्नुभयो तपाईँले यो। फेरि
अचम्मको हो, तपाईँलाई थाहा छैन
थाहा त छ, अनि तर त्यो कर्टेसी भिजिट होला भन्ने सोच्यो नि त हामीले।
के का कर्टेसी हुन्छन्? कर्टेसी हुन्छन्, त्यो त दाम थाप्न गएको, जिताइदिएकोमा दाम राख्न गएको।
दाम चढाउन होइन, it's very लजिकल पनि हो होइन, तपाईँले भनेको कुरा लजिकल पनि हो, एक हिसाबले भन्दाखेरि विवादास्पद पनि हो।
अब सधैँ दाम राखेर त हुँदैन। के को
एउटा पालिकाको प्रमुख विजय भए पछाडि प्रधान सेनापतिलाई भेट्नुपर्ने कुनै कारण छैन, कुनै अरू पालिकाका प्रमुखहरूले भेट
के राष्ट्रपतिकालाई भेट्न जानुपर्छ, प्रधानमन्त्रीलाई भेट्न जानुपर्छ, अथवा तपाईँको अरू आफ्नो सम्बन्धित मन्त्रालयका स्थानीय विकास मन्त्रीहरूलाई भेट्न जानुपर्छ। ऊ कहीँ गएन, कसैलाई गएन, सबलाई गाली गर्यो।
भनेपछि अमेरिकाकै डिजाइनमा सेनाले मेयर साहब बनाइदियो,
हो, बनाएकै हो नि।
अब प्रधानमन्त्री पनि बनाइन्छ। त्यसो भए त ढुवाङ अब चेन्ज गरिदिइहाल्छ त अनि फेरि पनि सेनाले।
होइन, सधैँ गर्न पनि त गाह्रो हुन्छ नि। अनि छैनन् तपाईँले हेर्नु न, अब तपाईँलाई चुप लाएर आफ्नो चिया बगानमा गएर घाम तापिराखेका ज्ञानेन्द्र शाहलाई आखिर इन्डियन सेनाको एउटा सैनिक जहाजमा दिल्ली पुर्याउनु पर्ने आवश्यकता के थियो?
कसरी गाह्रो हुन्छ सेनाले
देख्नुभयो राजनीति कहाँ गइरहेछ। अन्तर्राष्ट्रिय महाशक्तिहरू नेपालमा आएर भिडन्त गरिरहेका छन् र नेपाल बहुत ठुलो द्वन्द्वमा फँसेको छ। र यो द्वन्द्वमा फस्नुको कारण हो डिप स्टेट।
के का लागि
डिप स्टेट भनेको त्यो एसिवाइपिएल भनेको तपाईँको को हो? त्यो बालेन शाह हो। यहाँ तपाईँको चाहिँ नि बारबारा एडम्स फाउन्डेसनका सबै फाउन्डेसनले उचालेका आइएनजिओका मान्छेहरूको सरकार छ। अहिले तपाईँले पनि भनिराख्नु भएको छ, तपाईँका अभियन्ताहरूले भनिराखेका छन्। यो सबलाई थाहा भएको कुरा हो। यसैबारे तपाईँले धेरै ओहो गर्नुपर्ने कारण के छ?
होइन, त्यही पनि जनतालाई त बुझाउनु पऱ्यो नि सर, मैले मात्रै बुझेर त भएन। अनि त्यो समानुपातिको लिस्टमा पनि बारबारा फाउन्डेसनको मान्छे पर्नुको कारण त्यही हो।
हो, त्यो तपाईँलाई थाहा छँदैछ नि। बारबारा फाउन्डेसनका सबैलाई सांसद बनाएर भित्र हुल्ने र प्लानै त्यही हो।
भनेपछि झन् नयाँले केही करामत
Samata foundation, Barbara foundation, George सोरोसले पहिले 90 करोड डलर खर्च गरेका थिए, अब 200 करोड डलर खर्च गर्दैछन्।
के फाइदा, के को लागि चाहिँ विदेशीहरूको प्लेग्राउन्ड भइरहेछ नेपाल?
अनेक छन् नि उनीहरूको। उनीहरूको त सबभन्दा ठुलो त चाहिँ तपाईँको के छ भने अहिले तपाईँको अमेरिकामा धेरै जसो धनी मान्छेहरू र धेरै धेरै सांसदहरू, धेरै नेताहरूलाई चाहिने रहेछ कलिला केटाहरू, सब फेडोफेल्याक
इन्ट्रेस्ट चाहिँ के हो? केटीहरू पनि के अरे?
कलिला केटाहरू क्या। तपाईँलाई फेडोफेल्याक भने थाहा छ?
अँ थाहा छैन मलाई।
सानो सानो केटाहरू खोजेर हिँड्ने क्या,
ए त्यो अस्ति त्यो
अनि मात्रै उनीहरू सन्तुष्ट हुने। एब्स्टेन फाइल भन्छ नि, हो त्यो फाइलको लागि, त्यो फाइलको सन्दर्भमा एउटा अमेरिकन विद्वानले बोल्दै के भन्नुभयो भने विश्वव्यापी रूपमा अमेरिकी सेना छरिएको छ, सिआइएले विश्वव्यापी आफ्ना शाखाहरू राखेको छ, विश्वव्यापी सङ्गठन विस्तार गरेको छ।
जेफ्री एप्स्टिनको फाइल्स अस्ति
किन भन्दाखेरि त्यो बुझ्नुभयो, कलिला चाक बटुल्नलाई त्यो काममा उनीहरू लागिरहेका छन्। उनीहरूलाई नेपालीहरू त्यसमा पनि भोटे सोटे अलिकति हिमालका छन् भने र त्यस्तो टाइपको अब कलरफुल पनि कोही हुन्छन् नि, मधेसे खोज्ने, कोही भोटे खोज्ने, कोही गुरुङ मगर खोज्ने, कोही तामाङ खोज्ने, नेपालीहरूका त बच्चाहरूलाई तपाईँको प्रयोग गर्ने त्यस्तो चाहिँ तपाईँको षड्यन्त्रकारी, बुझ्नुभयो।
अनि त्यो जेफ्री एप्स्टिन फाइल्समा त नेपालबाट लगेको जस्तो एब्डक्सनमा परेको कुनै केस आएन नि त सर, अहिलेसम्म रिलिज भएका फाइलमध्ये।
तपाईँले सबै फाइल कहाँ हेर्नु भएको छ? 90,000 फाइल छन् रे।
त त्यसमा त तपाईँको कच्छन् कच्छन् इन्डियाबाट गएका नेपालबाट लाने भनेको नेपालमा त अब आउँदैछ नि अमेरिकी सेना
सबै त रिलिज मिडियामा जति रिलिज भए। ए त्यो लानको लागि हो?
हो, के को लागि आउने त नत्र यहाँ?
ए यहाँ उता तिब्बत फ्री टिबेट एजेन्डाको लागि आउने होइन?
त्यो बाहिर देखाउने र हल्ला गर्ने कुरा हो। त्यो गाली गरेर अनि उनीहरूको चाहिँ वास्तविक अपराध चाहिँ ढाकछोप गर्ने कुरा हो। यो कुरा तपाईँको कोही पनि माइका लाल कोही कोही अभियन्ताले यो कुरा भन्दैनन्। किन भन्दाखेरि डराउँछन्। अपराध वास्तविक सिआइए र अमेरिकी सेना यहाँ के गर्न खोज्दैछ र किन यहाँ चाहिँ तपाईँको नेपाली सेनाले कब्जा गरेर बसिया छ भन्ने कुराको त वास्तविक राज त्यो हो नि। त्यो थाहा भएर पनि मान्छेहरू एप्स्टिन फाइलको चर्चै गर्दैनन् यहाँ। यहाँ त अहिले परराष्ट्र मन्त्रालयमा तपाईँ जानुभयो भने 1 करोडसम्म आउँछ अरे एउटा भिसामा, 1 करोडसम्म। त्यो ढाडिएका छन् त्यो परराष्ट्र राजधानी विभागमा त सबै कर्मचारी ढाडिएका।
राजधानी बेचेर त के ढाडिन्थ्यो र बिचरा?
ल तपाईँको एउटा केटा अमेरिका लगेर जानु पऱ्यो, एउटा 12-13 वर्षको।
अँ
अब तपाईँको बालकको त कोही गार्जियन चाहिन्छ, केही चाहिन्छ, केही चाहिन्छ हुन्छ नि।
अँ
अब त्यो बिना सबै केही नगरिकन भिसा खुरुक्कन घरमा बुझाउन 5 तारे होटेलमा जहाँ अमेरिकनले राखेका हुन्छन् त्यहाँ लगेर भिसा बुझाउनु पऱ्यो नि, के अरे पासपोर्ट, अनि छापसाप लागेको सबै लागेको, त्यो बुझाउँदाखेरि तपाईँको 1 करोडसम्म आउने।
त्यस्तो कुकर्म पनि गर्छन् अमेरिकनहरू भने।
जम्मै अमेरिकन होइन नेपालीहरूले गरिरहेको छन् यहाँ। नेपालको परराष्ट्र मन्त्रालयको भिसा विभागले गरिरहेको छ, त्यो राजधानी विभागले।
राजधानी विभागको काम त राजधानी बनाउने मात्रै होइन र मान्छे बेच्ने हो र।
होइन होइन, मान्छे बेच्ने काम हो तपाईँको बङ्गलादेशीलाई राजधानी बेचिया छ, तपाईँको चाहिँ रोहिङ्गालाई राजधानी बेचिया छ, तपाईँको अफगान गुरिल्लाहरूलाई राजधानी बेचिया छ। कतियो कतियो कहाँ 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 अन्तर्राष्ट्रिय आतङ्ककारीहरूलाई यहाँबाट चाहिँ तपाईँको नेपाली राजधानीमा यिनीहरूले पठाइराखेका छन् पैसा खाएर।
नेपालमा जो छ जे छ त्यही बेचिने रहेछ है। मान्छे छ भने मान्छे बेच्ने, भएन भने पासपोर्ट बेच्ने, नभए सरकारी जग्गा बेच्ने।
हो, तपाईँको भुटानी शरणार्थीको तपाईँलाई थाहा छ नि, नेपालीलाई भुटानी बनाउन सक्छन्, भुटानीलाई नेपाली बनाउन सक्छन्, के अरे उसलाई बङ्गलादेशीलाई नेपाली बनाउन सक्छन्, रोहिङ्गालाई नेपाली बनाउन सक्छन् र विश्वभरिका आतङ्ककारीहरूलाई यहाँबाट भिसा दिन सक्छन्, के अरे राजधानी बेच्छन् यहाँ।
झन्
अब यसबारेमा चाहिँ तपाईँको अहिले नयाँ जर साहब आउनुभएको छ परराष्ट्र मन्त्री, अब उहाँको पनि त आखिर त्यही अमेरिकी सेना र
जर साहब, ए तपाईँले भन्नुभएको थियो नि अस्ति जेनजी आन्दोलनमा सेनाको प्रत्यक्ष हात छ, विदेशीको पैसा खाएर सेनाले गरायो भन्नुभयो होइन? अनि जर साहबले पाउनुभएछ त्यहाँ परराष्ट्र मन्त्री होइन, त्यो पनि सेनाको कोटा हो?
हो हो सेनाको, सेनाले त सबै सेनाकै हुन् नि ती, सेनाका डाइरेक्ट जर्नल अथवा उनीहरूका इन्फर्मरहरू हुन् नि
सेनालाई सेनाको भाग छुट्याइदियो। ए अहिले मन्त्री बनेका पनि सेनाकै
प्राय। सेनाका उनीहरू सेनाले नै त्यहाँ बारबारा एडम्समा हाल्ने, अन्त हाल्ने, अन्त हाल्ने, ती प्राय गुप्तचरहरू छन्।
मन्त्री बनेका। हेर्नुहोस् है, गम्भीर आरोप फेरि अर्को।
होइन, गम्भीर आरोप के छ भने भएको छानबिन गर्नुहोस् न।
अहिले बनेका मन्त्रीहरू सेनाका गुप्तचरहरू हुन्।
प्राय जसो
त्यही त, तिनीहरूको कामधाम त केही पनि छैन कतिको होइन, ल्याभिस लाइफस्टाइल बाँचिरहेका छन्।
के कारणले मन्त्री भएका छन्, के उनीहरूको भूमिका के छ, ब्याकग्राउन्ड के छ, उनीहरू न जेनजी हुन्, आन्दोलनकारी हुन्, न उनीहरूको केही भूमिका छ, न उनीहरू हिजो धेरै जसो त एमाले काङ्ग्रेसमा काम गरेका मान्छेहरू आइरहेछन्। काङ्ग्रेसका महासमितिका बाहिरबाट देखिँदाखेरि महासमितिको सदस्य थियो नि त्यो अहिलेको सञ्चार मन्त्री नेपाली काङ्ग्रेसको महासमितिको सदस्य होइन त, पत्रकारिता पनि गर्थ्यो। अब उतातिर तपाईँको बारबारा एडम्स फाउन्डेसनको काम पनि गर्थ्यो, जासुसी अमेरिकनका लागि।
नेपालमा भनेपछि माथि जानको लागि चाहिँ विदेशीको चाकडी गर्नुपर्ने रहेछ, सेनाको चाकडी गर्नुपर्ने रहेछ।
चाकडी होइन, देशद्रोही गर्नुभयो, देशद्रोहीहरू।
अनि सेनाले देशद्रोही गर्छ त भने सर, म नेपाल मेरो देशको सेनालाई म देशद्रोही भनौँ त?
त्यही त अचम्म लाग्यो नि। त्यसैले गर्दाखेरि त तपाईँको त्यहाँ चाहिँ हिजो परराष्ट्र मन्त्री भइसकेका, हिजो योजना आयोगका उपाध्यक्ष भइसकेका मान्छेहरूले पनि सेनै विघटन गर्नुपर्छ भनेर भनिराखेका थिए। किन भन्दा रहेछन् भने त उनीहरूले गुप्तचरी गर्नु, उनीहरूले चाहिँ दलाली गर्न नपाएर सेनाले उछिने रहेछ उनीहरूलाई।
ए
अमेरिकनको जासुसी आफूले गर्न खोजेका नेताहरूले, तर सेनाले गरिदिएपछि उनीहरू तल परे, त्यसैले विरोध गरेका रहेछन्।
अँ अँ ए त्यो जासुसीको काम चाहिँ यिनीहरूले नेताहरूले भन्दा सेनाले बेसी गर्छ।
सेनाले बेसी गर्यो।
अनि म मेरो तलब खुवाएर यो सेनालाई किन पालिराखौँ त?
गरेछ।
न यो लड्न कालापानीतिर जान्छ, न यहाँ चाहिँ तपाईँको केही गर्छ, न सिंहदरबार जलाउँदा यसले चाहिँ केही गर्छ होइन, न मान्छे मार्दाखेरि चाहिँ यसले गर्छ।
यो गम्भीर प्रश्न तपाईँले उठाउनु, रक्षा गर्दैन
अनि के चाहिँ किन पालिराख्ने त्यसो भए?
हो। यो तपाईँले जुन गम्भीर प्रश्न उठाउनुभयो हरेक नेपालीको मनमा छ, यो नेपालीहरूको साझा प्रश्न हो।
रवि बालेन अनि कुलमान मिले पछाडि देश कोल्टे फेर्छ भनेको त उतार्नु पर्ने पो भयो त त्यसो भए होइन?
उनीहरू त अब चाहिँ तपाईँको कसरी आएका हुन् भन्ने कुरो रवि गृहमन्त्री हुँदासाथ कुनै जनताको काम गरेन, आफूले खाएको सहकारीवालाहरू त टाँस पल्टाएको छँदै थियो। अर्कोतिर चाहिँ तपाईँ के गर्यो भन्दाखेरि गैर कानुनी तरिकाले त्यो जुन हुन्छ नि त्यो कानुनमा कति दिन नोटिस दिनलाई पनि समय चाहिन्छ नि, उसले भटाभट बिना समय तपाईँको चाहिने राष्ट्रिय परिचय पत्र लागू गर्नुपर्छ भनेर आयो। त्यो रवि लामिछानेले हो नि त्यो राष्ट्रिय परिचय पत्र अहिले जनतालाई दुःख दिएको, कैयौँले भत्ता पाएका छैनन्, कैयौँ कति बिचल्ली भएको छ। त्यो जनतालाई चाहिँ सारा चाहिँ एउटा तपाईँले अस्ति मातृदासको त्यो रामेश्वर राउत मातृदासको अन्तर्वार्ता लिनुभयो नि, त्यसमा उहाँले भन्नुभयो नि अहिले कस्तो बिजोग छ राष्ट्रको, र एडिमे भन्ने उडिमे कि के एडिमे भन्ने फ्रेन्च कम्पनीले तपाईँको चाहिँ नि 47 अरब रुपियाँ नेपालीका टाउकामा ऋण लगाएर नेपालीका सारा गोप्यताहरू लिएर अनि चाहिँ तपाईँको विदेशीहरूलाई बेच्ने भयो र पेजर बम बनाएर हामीलाई उडाउने जुन काम हो त्यो रवि लामिछानेले गरेको थियो।
लिएँ लिएँ लिएँ।
एउटा पनि गतिलो काम गरेन उसले।
झन् रवि हाई हाई, अब रवि नै हो देश बनाउने, रवि नै हो छन्।
हाई हाई होइन, उसका साइबर जुन्टाले मात्रै हाई हाई गरेका हुन्, तपाईँले हाई हाई गरेका देखिएन। अरू कुनै निजी जुन स्वतन्त्र प्रेस छ उसले हाई हाई गरेका देखिएन।
तर जनताले त हाई हाई गरिरहेछन् नि, चितवनमा देख्नुभयो नि त,
जनताले गरेनन्, गलत कुरा नगर्नुहोस् तपाईँ। त्यो साइबर जुन्टाले गरेको कुरालाई जनता नभन्नु न।
चितवनमा जनसागर, त्यो साइबर जुन्टा मात्रै हो त चितवनमा उर्लिएको जनसागर।
जनसागर केही उम्लेन, बेकुफ बनाएर साइबर जुन्टाले र बेकुफ बनाएर मान्छेहरू त्यत्तिकै आए, थाहा नपाउने मान्छेहरू।
अनि हर्क साम्पाङ पनि विदेशीको दलाल हो नि त, विदेशीको दलाल भनेर कमेन्ट गर्छन् तलबाट।
अब तपाईँ त्यसै कमेन्ट कसैले गर्छ? केही न केही काम गरेर होला नि। जस्तो अब चाहिँ तपाईँको काठमाडौँको मेयरले यहाँ कति मुसलमानहरूका लागि तपाईँको मदरसा बनाउन, यहाँ मुसलमानहरूको लागि राजाले त आवश्यक पर्ने दुईवटा तपाईँको चाहिँ मस्जिद त दिएकै थिए नि, तर 50वटा मस्जिदहरूको अनुमति दिएको रहेछ बालेन्द्र शाहले साउदी अरबको पैसा खाएर।
के भने फेरि, के भने फेरि कहाँ 50वटा मस्जिदको?
अनि तपाईँलाई थाहा छैन, अहिले व्यापक चर्चा छ।
हामी चाहिँ फेसबुकमा जे आयो त्यही मात्रै थाहा पाउँछौँ,
हो त्यस्तै गरेर त्यो उसले चाहिँ त्यो गाइने छ नि, त्यो धरानको गाइनेले तपाईँको कतिवटा चर्च दियो, मन्दिरको अगाडि चर्च खोल्न दिएन,
त्यही एउटा होइन, त्यो बाहेक अरू पनि दिएछ?
अनि कैयौँ दिएको छ, घर घरै कैयौँ चर्च धरानमा।
कतिवटा दिएर रहेछ?
के भएर धरान त कोरिया, साउथ कोरिया जस्तो जताततै घरमा क्रस चिन्ह देख्नुहुन्छ तपाईँले केही दिनपछि।
भनेपछि तिनी पनि ठिक मान्छे होइनन् हर्क साम्पाङ पनि।
अब ठिक मान्छे हो होइन भन्ने कुरो त मलाई त केही बिगारेका पनि छैन। मैले भन्नुपर्ने त्यस्तो अब राम्रै होला, कलिलो केटा स्वतन्त्र रूपमा जितेर आयो भनेर मैले त आफ्नै छोरा जस्तो मानेर उसलाई हाई हाई गरेकै हुँ सुरुमा। तर अहिले देख्दाखेरि त हुन त ऊ चाहिँ नि कसैको दबाबमा त आएको छैन। जस्तो रविलाई कुलमानलाई धम्काएर जुन बालेनको असिस्टेन्टमा परिणत गरे, त्यो उसले चाहिँ मानिरहेको छैन। ऊ चाहिँ अलि अलग किसिमको छ मान्छे। मन्त्री खाँदा पनि उसले चाहिँ कुनै दूतावासमा गएर घुँडा टेक्दिनँ भनेर पनि भन्या हो,
त्यही त, विदेशीको प्रभावमा चाहिँ म पर्दिनँ भनेर उनले भनेका छन्।
गर्दिनँ भनेर उसले भन्या हो। त्यस्तो भन्दा भन्दै त्यो गुप्तचर हो, चोर हो, फटा हो भनेर मैले भनिराख्नुपर्ने केही जरुरी छैन। तर मलाई चाहिँ के छ भन्दाखेरि हजारौँ अभियन्ताहरूले, सयौँ अभियन्ताहरूले चाहिँ तपाईँको अन्तर्वार्तामा यी चट्टेबट्टे सब नयाँ आएका जुन छन् नि, एउटा त्यो धनगढीको के हमाल छ नि, गोपी हमाल, त्यो चाहिँ फरक प्रकृतिको देखियो। तर बाँकी अरू स्वतन्त्र आएकाहरू चाहिँ यी सबै डिपी स्टेटका एजेन्टहरू हुन्।
हर्क साम्पाङ पनि दिप स्टेटको?
भनिरहेका छन् कि मान्छेहरूले, मैले भने होइन।
त्यही त मान्छेले भनिरहेछन्, तपाईँसँग चाहिँ इन्फर्मेसन के छ भनेर सोधेँ नि त मैले।
मैले अहिले हर्क साम्पाङबारे तपाईँको वडा अध्यक्ष न मेयर यी भारे भुरेको बारेमा मैले कहाँ अध्ययन गर्दै हिँड्ने
मान्छेले त हर्क साम्पाङ पनि त म प्रधानमन्त्रीको क्यान्डिडेट हुँ भनिरहनु भएको छ, जसरी बालेन शाहले भन्नुभएको छ।
भने ठिक छ, उसले भन्न दिनुहोस् न के भएर। उसको ऊ अलग डिप स्टेटको होला, उसले त्यहाँबाट अलग उ गरिराखेको छ, अब अरू अलगका होलान्।
भनेपछि अब त्यही काङ्ग्रेस एमालेलाई नै भोट दिने त हामी, नयाँ नि ठिक भएनन्, के गर्ने त?
भोट किन दिने? म त भन्छु इलेक्सन बहिष्कार गर्नुपर्छ। भर्सक चाहिँ नि गएर यो निर्वाचन को जुन नाटक छ 6 महिनासम्म एक एक जिल्लामा निर्वाचन गर्दै अनि लगेर बाकसहरू सेनाको जिम्मा थन्क्याउँदै अनि पछि एकैचोटि 8 महिनापछि घोषणा गर्ने गरी निर्वाचन गर्न लागेकी छ अरे सुशीला कार्कीले।
8 महिनापछि घोषणा गर्ने गरी एकैपटकमा हुँदैन निर्वाचन,
अनि एकैचोटि गर्नलाई त उनीहरूसँग साधन स्रोत हुनु पऱ्यो, पैसा हुनु पऱ्यो,
अनि त्यति बेला बाकस साटिन्छ।
सबै त्यो जे गरे भयो क्या त्यो त्यस्तै
भनेपछि अब बाकस साटेर भए पनि जसरी मेयर बनेका थिए त्यसै गरी अब प्रधानमन्त्री बालेन शाह पक्का हो।
हो। बालेन शाह त प्रधानमन्त्री बन्न सक्दै सक्दैन। ऊ हिजो ऊ एक्सपोज थिएन, अहिले एक्सपोज भइसक्यो।
कसले भने फेरि एक्सपोज भएर के फरक पर्छ? केपी ओली एक्सपोज भएको छैन र?
होइन, एक्सपोज हुनु र एक्सपोज नहुनुमा अन्तर हुन्छ। हिजो बालेन्द्र एउटा सिन्सियर एउटा गायक हो, एउटा यङ मान्छे हो भनेर पनि मान्छेहरू उसको फेभरमा गए नि। तर अहिले सबैले थाहा पाए कि यो त साला हामीलाई आफू के अरे घरमा आगो लगाएर बाहिर बसेर हाँस्ने चाहिँ निरो रहेछ भन्ने थाहा पाए,
देश जलिरहँदा खुसी हुने नेरो जस्तै रहेछन् उनी पनि।
निरो जस्तो त्यस्तो रहेछ भनेर थाहा पाए नि। आखिर उसले चाहिँ अमेरिकनका लागि यहाँको सम्पूर्ण सुरक्षा व्यवस्थामाथि त हमला गरे नि।
त्यही त, अब जनताले के गर्ने भन्ने कुरै क्लियर भएन त, अलमलमा पारिदिनु भयो नि त जनतालाई।
जनताको कुरै नगर्नुहोस् न तपाईँ। जनतालाई चाहिँ तपाईँको साइबर जुन्टाहरूले यसरी नयाँ नयाँ भाष्य अन्तर्गत यसरी घुमाउँछन् कि तपाईँको चाहिँ नि अब जति पनि उनीहरूले मिडिया सञ्चालन गरेका छन् नि, आइएनजिओले पैसा बाँडेको छ, जर्ज सोरोसले पैसा बाँडेको छ। तपाईँहरू जस्ता एउटा कोठामा सीमित हुनुहुन्छ, यहाँ तपाईँ जस्तो जान्ने मिडिया भेट्यो भने त उनीहरू त 2-4 करोड रुपियाँ तपाईँलाई फालिदिन्छ। अब 2-4 करोड फालेपछि त जे लेखे भयो। अनि रवि रवि, अनि बालेन बालेन, अनि कुलमान कुलमान, अनि त्यसपछि गएर यस्तै यस्तै कोही डिप स्टेटले कसलाई प्रचार गर्नु भनेको छ, जबरजस्ती त्यसैको प्रचार गर्ने। अनि उनीहरूको बारेमा मैले तपाईँको चाहिँ नि उसमा एउटा मिडियावाला आयो, म उहाँ भाषण गरिरहेको चाहिँ तपाईँको एकजना जेनजी सहितको शोकसभा मनाइरहेका हामीहरू चाहिँ नि तपाईँको माइतीघर मण्डलामा एउटा हतनबतन दौडेर आयो एउटा पत्रकार, र उसले चाहिँ मेरो भाषण खिच्यो। अनि मैले भने बालेन त एसयुआइपिएलको मान्छे रहेछ, यो त डिप स्टेटको मान्छे रहेछ, यो इलुमिनाती रहेछ, यस्तै केही मैले बोलेँ। उसले लगेर के गर्यो भन्दाखेरि राजावादीले बालेनलाई यसो भने भनेर लेख्यो। अब यसबाट के हो भन्दा जर्ज सोरोसको पैसा खाएको दलाल हो भन्ने थाहा भयो नि तपाईँको। मलाई चाहिँ राजावादी भन्ने,
राजाको तपाईँले समर्थन गरे भएर राजावादी भन्यो भने।
राजाको कहाँ समर्थन गरेको छु? तपाईँ पनि यस्तै कुरा गर्नुहुन्छ। राष्ट्रको लागि कुन चाहिँ शक्तिको आवश्यकता छ? विदेशी कमाराहरूसँग लड्नका लागि, विदेशी दलाल गुप्तचर देशद्रोही हत्याराहरूसँग लड्नका लागि मैले चाहिँ नि तपाईँको सबै राष्ट्रिय शक्तिहरू मिल्नुपर्छ भन्दाखेरि म कसरी राजावादी हुने
अनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि अब राजसंस्था फर्किन सक्छ भन्नुभएको छ नि एउटा अन्तर्वार्तामा।
हो भनेकी छिन् उनले पनि भनेकी छन्, गगन थापाले पनि भनेको छ। अहिले नभन्ने कोही मान्छे नै रहेन यहाँ। तपाईँको शेरबहादुर देउवाले पनि घुमाएर भनिसके राजतन्त्र चाहिन्छ भनेर। अब उसलाई उनले कार्यवाहक बनाएको, अध्यक्ष बनाएको थियो नि त्यो के एउटा सुर्खेततिरको खड्कालाई, उसलाई पनि उहाँ चिया बगानमा पठाइहाले।
चिया बगानमै पठाए?
ल गएर भेटेर फोटो जारी गरेको थियो त फेसबुकमा।
कसले?
नेपाली काङ्ग्रेसको कार्यवाहक अध्यक्ष पूर्णे खड्का गएर उहाँ चाहिँ नि तपाईँको चिया बगानमा राजालाई भेटेर कर जोडेर बिन्ती गरेर आयो त।
पूर्णबहादुर खड्काले? खोइ त त्यो फोटो फेरि मैले देखिनँ त नि कहीँ,
तपाईँ फेसबुकमा हेर्नु न, पूर्ण खड्का शेरबहादुर ज्ञानेन्द्र भनेर हेर्नु, फोटो आउँछ।
हेरिरहेको हुन्छु। ए त्यस्तो रहेछ कुरा, बुझ्नै नसक्ने भएको छु म त। ल thank you very much Prime sir.
Jay Gorakh.